यसको रिपोर्ट तपाईँलाई बताउँदा त्यो कुरा बताइनु पनि सकेको छु। कुनै धर्म मास्न दिँदैनौँ, कुनै संस्कृति मास्न दिँदैनौँ, कुनै वातावरणलाई गलत ढङ्गले क्षति हुन दिँदैनौँ र त्यो ताप्लेजुङको समृद्धिका निम्ति सबैसँग हातेमालो गर्दै अगाडि बढ्ने हो। र त्यहाँको जनप्रतिनिधिहरू सबै नगरपालिका, स्वयं नगरपालिकाको प्रमुखले पटक पटक यस सन्दर्भमा सर्वपक्षीय छलफल पनि गर्नुभयो, सिडिओले पनि सर्वपक्षीय छलफल गर्नुभयो, उद्योग वाणिज्य सङ्घको तत्परतामा पनि भएको छ। हामी यो सबै कुराप्रति संवेदनशील छौँ, सचेत छौँ, गलत हुन दिँदैनौँ। कुरा यति हो।
त्यहाँको जनताले चाहिँ के चाहन्छन् त? यो आन्दोलन कसले गरेको हो त? यदि त्यहाँको जनताले चाहिँ
अब यसमा धेरै आन्दोलन कसले गरेको भनेर म अहिले त्यसमा तिक्तता पोख्न चाहन्न, विभाजन गर्न चाहन्न। जसले गरेको भए पनि असहमति राख्नु भएको छ, विरोध गर्नुभएको छ, त्यसलाई सम्मान गर्ने हो। र उहाँहरूले गरेका विरोधका कतिपय कुराहरू ठिक छन्, कतिपय छैनन्। ठिक र बेठिक कुरा हामी वार्ता संवादबाट नै हल गर्नुपर्छ।
जस्तो मान्यज्यू, पछिल्लो समय के भनिँदैछ भने ताप्लेजुङको विषयमा धार्मिक पर्यटनको सम्भाव्यतालाई बुझाउनुभन्दा सरकार चाहिँ शक्ति प्रयोग गरेर दबाउनतिर लाग्यो भन्ने आरोप लाग्दैछ। तपाईँले बुझाउने भन्दा पनि दबाउने नीतिमा गएको हो सरकार?
सरकारको ठ्याक्कै प्रतिनिधि म होइन, तर अब सरकारले कुनै पनि ठाउँको लगानीको निम्ति सुरक्षा दिनु उसको चाहिँ दायित्व हो। ठुल्ठुला जलविद्युत आयोजनामा सेनाको क्याम्प नै राखिन्छ, सशस्त्रको अफिस पनि राखिन्छ। त्यो सुरक्षाको दृष्टिकोणले सरकारले आफ्नो दायित्व पुरा गर्छ। त्यस क्रममा सरकारले संयमताका साथ नै जान्छ। सरकारले कुनै अप्रिय घटना घटोस् भन्ने चाहना राखेको हुँदैन। कहिलेकाहीँ अब सुरक्षाको दृष्टिकोणले अपवादमा कहिलेकाहीँ बल प्रयोग हुन्छ र दुःखद घटनाहरू हुन्छन्। त्यस्तो स्थिति नबनोस् भन्ने कुरामा हामी सबै सचेत छौँ र हिजो बेलुका गृहमन्त्रीजीसँग भएको छलफलमा पनि हामीले यही कुरा भनेका छौँ, अधिक बल प्रयोग काहीँ पनि नहोस्, संयमता सरकारले नै अपनाउनुपर्छ। हामी सरकार पक्ष भएको हुनाले संयमता अपनाउँ, तर सँगसँगै लगानीकर्ताहरूको लगानीको सुनिश्चितता पनि गर्नुपर्छ। यदि त्यस्तो भएन भने देशमा लगानी गर्न को आउँछ? यहाँको पुँजी लगेर बाहिर जाने भए मान्छे, यहाँ नेपालीहरूको केबुल कार जसले बनाउँदैछ त्यो कुनै विदेशी पुँजी पनि होइन, विदेशी दलाल पनि होइन, नेपाली पुँजी हो, नेपाली पुँजीपतिहरू हुन्। नेपाली पुँजीपतिहरूले ठुल्ठुलो लगानी गरेर नेपालमा रोजगारी सिर्जना गर्छन्, समृद्धिको आधार तयार गर्छन् भने त त्यो त हाम्रो लागि खुसीको कुरा हो नि। जबकि हामी ऋण थाप्न विदेशमा जानुपर्छ, अब त दिँदा पनि दिँदैन। भर्खर अमेरिकामा ट्रम्प चाहिँ नि आउनुभयो, अब विदेशमा दिने लगानी सबै कटौती गर्दै हुनुहुन्छ। त्यसले हामीलाई भोलि के असर पर्ला, त्यो कुरा पनि हामीले ध्यान दिनुपर्छ। देशभित्रैको लगानीलाई सम्मान गर्ने कुरा चाहिँ सरकारले गर्छ, गर्नुपर्छ, सुरक्षा दिनुपर्छ।
जस्तो तपाईँ बनाउनु पर्छ र बनाउनु हुँदैन भन्ने दुइटै पक्षको जनप्रतिनिधि हो, मैले संवाद गर्दैछु, फोन संवाद हुँदैछ, सङ्घर्षरत पक्षसँग पनि भन्नुभएको छ अघि, के कुरा हुन्छ, उहाँहरूको माग चाहिँ के हो, बुझ्ने गरी बताउनुहोस् न जनताले।
अनि उहाँहरूको माग त प्रष्टै छ नि, उहाँहरूले आफै बताउनु भएको छ, मैले बताउनै पर्दैन।
तपाईँसँग संवाद चाहिँ कसरी हुन्छ, के भन्नुहुन्छ?
होइन, बनाउनु हुन्न भन्ने छ नि उहाँहरूको त। अब बनाउनु हुन्छ र हुन्नका बिचमा पनि त केही विकल्पहरू हुन्छन् नि, होइन? एक्सट्रिममा जानु हुँदैन, दुईवटा एक्सट्रिममा जानु हुँदैन, बिचमा बसेर कुरा गर्नुपर्छ। बुझेँ मैले हिजो के भने, अस्ति के भने भन्ने अनुमानको कुरा हो। मैले के भने भन्ने यही हो, मैले अघि जुन भने होइन। अब विरोध कतिजनाले गरेका छन् त्यो सङ्ख्या गन्न जानुपर्ने कुरा होइन। विरोध एकैजनाले गरे पनि त्यसलाई सम्बोधन गर्नुपर्छ। मेरो भनाइ त्यो लोकतन्त्रमा त्यही हुन्छ, हुनुपर्छ। त्यो विरोध कति जायज छ छैन बसेर छलफल गरेपछि निष्कर्षमा पुगिन्छ। अहिले नै मैले त्यो कुरा उहाँहरूलाई केही पनि भन्न चाहन्न, होइन। अब वार्तामा आइसकेपछि केबल कार निर्माण पक्ष पनि त वार्तामा आउँछ नि त, सँगै राख्नुपर्छ नि त, हामीले कुराकानी गर्नुपर्छ नि। तिनटै पक्ष, सरकार हुन्छ त्यहाँ, सरकार भनेको मध्यस्थता गर्ने हो, समन्वय गर्ने हो, सरकार हुन्छ, आन्दोलनरत पक्ष हुन्छ, साथै केबल कार निर्माण पक्ष पनि हुन्छ। तिनटै पक्ष बसेर एक्सट्रिममा नगइकन सोलुसन के छ त्यहाँ निकालौँला। अहिले सार्वजनिक ढङ्गले एकअर्कालाई कन्डेम गर्ने, गालीगलोच गरेर समस्याको हल हुँदैन। छानबिन पनि हुन्छ नि, छानबिन पनि हुन्छ, घाइतेहरूलाई चाहिँ उपचार गरिन्छ, गर्नुपर्छ भनेका छौँ, होइन, स्वास्थ्य लाभको कामना गरेका छौँ, अब यस्तो नहोस् भनेका छौँ। त्यो पनि हामी वार्तामा बसेर हेरौँला नि त। साथीहरूले त्यो छानबिन गर्नुपर्छ भनेर आन्दोलनरत पक्षले माग ल्याउनु भएछ भने त्यसमा हामी नेगेटिभ हुनुपर्ने कारण के छ र, होइन? जे छ सत्य, दुधको दुध पानीको पानी आइहाल्छ, त्यसमा कुनै आत्तिनु पर्ने छैन।
तपाईँले घाइतेहरूलाई चाहिँ भेट्नुभयो मान्यज्यू?
भेट्नु पर्ला नि।
भेट्ने समय मिलेको छैन।
हेर्नु पर्यो। सुन्नु न, म त केबुल कार बनाउनु पर्छ भन्ने मान्छे हो होइन। अब भोलि त्यहाँ वार्ता संवाद हुँदा कुनै नबनाऊ, अहिले स्थगित गरौँ भनेर निष्कर्ष निस्क्यो भने मलाई के आपत्ति छ त्यसमा? छलफल गरौँला नि,
सहमति भने नबनाउँदा हुन्छ भन्ने हो यहाँ।
छलफल। अब म लगानीकर्ता होइन, म बनाउन सक्दिनँ, मैले त वातावरण बनाउने हो होइन। त्यस कारणले भोलि अब वार्ता छलफलमा आउँछ नि धेरै कुराहरू, वार्ता छलफलमा जानुपर्छ। ल चिया खाउँ, सबैलाई धन्यवाद।